पुण्य सर, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
तपाईँ मेयर हर्क साम्पाङको नेतृत्वमा बन्दै गरेको पार्टी श्रम संस्कृति पार्टीमा जाने हल्ला आयो, बाहिर समाचारहरू आए, के यो सत्य हो?
अब कुरा यस्तो भएको छ, आदरणीय विकासवादी, देशभक्त, प्रकृति प्रेमी, संस्कृति प्रेमी मेयर साहब हर्क साम्पाङज्यू, जसलाई हामीले भविष्यमा यो मुलुक चलाउनु हुनेछ भनेर आशीर्वचन पनि दिएका छौँ, उहाँले भर्खरै श्रम संस्कृति नामक पार्टी निर्वाचन आयोगमा दर्ता गराउनुभयो र दर्ता गर्दा तदर्थ समितिसहित दर्ता गराउनु भएको छ। त्यसमा समावेशी क्लस्टरसहित समावेशी मोडलको कमिटी चाहिन्छ भनेर निर्वाचन आयोगले लगभग अनिवार्य गरेको छ। त्यसपछि अब मेयर साहबको महानता हो, मलाई उहाँले अद्भुत माया गर्नुहुन्छ र मैले उत्पातै सम्मान गर्छु र उहाँले आफ्नो स्ट्याटस मार्फत लेख्नु भएको कुरा के छ भने, सामाजिक अभियन्ता पुण्य गौतमज्यूलाई म श्रम संस्कृति पार्टीमा स्वागत गर्न चाहन्छु भन्नुभएको छ। तर कतिपय न्युज पोर्टलहरूले जस्तो नागरिक अनलाइन अथवा नेपाल खबर, रातो पार्टी आदि इत्यादि दर्जनौँ दर्जनौँ सोसियल मिडियाहरूले चाहिँ स्वागत गरिसकेको भावमा न्युज बनाउनु हो। उहाँहरूले शब्दलाई ध्यान दिनु भएन छ। कुरा यस्तो हो, म उहाँलाई एकदमै शुभकामना दिन्छु, म उहाँलाई हार्दिकता र कृतज्ञता ज्ञापन गर्न चाहन्छु, म आभार प्रकट गर्न चाहन्छु कि उहाँले मेरो भूमिकालाई वाञ्छनीय ठान्नुभयो, त्यसको लागि म आभारी छु।
होइन, तपाईँले पनि त त्यो स्ट्याटसको कमेन्टमा ऊ भन्नुभएको छ त, के अरे धन्यवाद चेयरम्यान भन्नुभएको छ त।
होइन, त्यो त मैले मेरो दायित्व हो, मैले भनेको छु। होइन, चेयरम्यानै हो त, उहाँ चेयरम्यानै हो र मैले उहाँलाई सम्मान गरेको छु। उहाँलाई प्राइम मिनिस्टर इन वेटिङ र फ्युचर प्रेसिडेन्टको इमेजमा पनि मैले देख्न चाहेको छु। जस्तो कि उहाँले एउटा खुल्लम खुल्ला सपना देख्नुभयो नि त, म यो देशको कार्यकारी प्रमुख हुन चाहन्छु, म प्रधानमन्त्री हुन चाहन्छु, I want to be prime minister as well president, यो देश विकास गर्न चाहन्छु, म ड्राइभिङ सिटमा बस्न चाहन्छु, देशको सांस्कृतिक आर्थिक सामाजिक रूपान्तरण गर्न चाहन्छु भन्ने बित्तिकै त्यस्तो अद्भुत प्रतिभालाई सम्मान नगरेर थोरै बालेन शाहको पछाडि भागदौड लाउँ।
होइन,
त्यसकारण मैले अब स्पष्ट छ, मैले उहाँप्रति आभार दर्शाएको हो र एकदमै सकारात्मक ढङ्गले मैले उहाँलाई सम्मान दिएको छु।
अब यसरी बाहिर चर्चा आइसके पछाडि, यसरी बाहिर हल्ला चलेपछि एका थरीले तपाईँहरूको ट्रोल पनि बनाउन भ्याए होइन। अब तपाईँको शैक्षिक क्वालिफिकेसन अथवा एकाडेमिक क्वालिफिकेसन एकदम राम्रो छ होइन, अब पिएचडी होल्डर हुनुहुन्छ, राजनीतिक क्षेत्रमा लामो यहाँको अनुभव छ। तर मान्छेले कुन किसिमले ट्रोल बनाए भन्दाखेरि पुण्य गौतम धेरै बोल्छ, चाहिँदो नचाहिँदो विषयमा बोल्छ, राजनीतिक इस्युलाई मात्रै लिएर बोल्ने भने पुण्य गौतमको हाइट कहाँ पुग्थ्यो। तर चाहिने कसैको चाहिने व्यापार विषयको कुरा बोलेको छ, कसैले व्यक्तिगत सम्बन्धको विषयमा बोलेको छ, श्रीमती पहिले गएको विषयमा बोलेको छ, बोल्नु हुने नहुने विषयमा बोलेको छ, साह्रै हल्का भयो। त्यो किसिमले गर्दाखेरि अब के होला त भनेर चासो र चिन्ता पनि व्याप्त गरेको छ। तपाईँ आज ठ्याक्कै भन्नुहोस् यो विषयमा चाहिँ के हो तपाईँको होइन? अब विगतमा जे जे भयो बोलियो बोलियो, अब चाहिँ बोलिँदैन यस्ता विषयहरू भन्ने हो कि अथवा ती विषयहरू बोल्नै पर्ने खालको थियो कि खास के हो? ठ्याक्कै आज एक्ज्याक्ट खुलाइदिनु सर।
अब यस्तो हो, तपाईँले भने जस्तो यो अनावश्यक मान्छेहरूले केही नलाएपछि मलाई र मेयर साहब हामीलाई ट्रोलको शिकार बनाए। अब यिनीहरू स्वाभाविक छ, कहाँ कहाँबाट परिचालित छन्। कोही बालेन शाहका चमरे हुक्के हनुमानेहरू होलान्, कोही सुदन गुरुङका झोले आइएनजिओका झोले होलान्, कोही गगन थापाका भातखौरे होलान्, अनेक खालका भेस्टेड इन्ट्रेस्टवाला मान्छेले म र मेयर साहबलाई एकसाथ राखेर ट्रोल गरेका छन्, दनादन क्षेप्यास्त्र हानेका छन्, तर उनीहरू निष्प्रभावी छन्। अब म प्रष्ट कुरा गर्छु, अब मलाई त्यही हल्का फुल्का भयो आदि इत्यादि सतही भयो भन्ने आरोप लगाएका होलान्। मेयर साहबलाई पनि एट्याक गर्न त कहाँ छोडेका छन् र उहाँले फेसबुकमा लेखेको आदि इत्यादि होइन बोल्नुहुन्छ लेख्नुहुन्छ भन्ने हिसाबले उनीहरूले गर्छन्।
होइन, उहाँलाई त स्ट्याटस धेरै लेख्छ भन्ने कुरा आएको छ।
अब मेयर भइसकेपछि कर्पोरेट लाइफ स्टाइल हुनुपर्छ, चट्ट तपाईँको BMW गाडीमा सवार हुनुपर्छ, 5 स्टारमा लन्च गर्नुपर्छ, होइन, टकिङ टोकियो लुकिङ लन्डन टाइपको जीवनशैली हुनुपर्छ भन्नेहरू त छन् नि। अब यो भन्नेहरूलाई जवाफ दिन सकिँदैन। अब जहाँसम्म मेरो बारेमा मैले स्पष्टीकरण दिनुपर्दा, वान्स अपन अ टाइम जतिखेर सोसियल मिडिया भर्खरै उदाएको थियो, मसरुमिङ हुने क्रममा थियो, सोसियल मिडियालाई भ्युज लिनु थियो, कन्टेन्ट क्रिएट गर्नु थियो, त्यतिखेर अब सोसियल मिडिया खास गरी युट्युबमा पोलिटिकल नेगोसिएसन, डिबेटहरू, डिस्कसनहरू, डिस्कोर्सहरू त्यति फ्रुटफुल हुँदैन थिए, चल्दैन थिए। अब मैले सामाजिक मुद्दामा जरुर बोलेँ, मैले गल्ती गरेको छु म भन्दिनँ, किनभने कहिलेकाहीँ होला सोसियल मिडियाकर्मी साथीहरूको चिसो चुलो जलोस् भन्ने दयाको भावनाको साथ पनि सस्तो सस्तो विषयमा पनि बोलियो होला, अब गरी के गरियो होला, तर त्यो बेग्लै त्यो समयको कथा थियो के।
तर सर नि त्यति बेला त्यसो नगरेको हुन्थ्यो भने होइन, आज सामाजिक सञ्जाल अथवा युट्युब अथवा अनलाइन मिडिया मात्रै नभएर ठुला ठुला कर्पोरेट मिडिया भनेकाहरूले पुण्य गौतमको लागि टाइम चाहिँ मिलाउनु पर्ने हुन्थ्यो होला के।
जस्तो मैले
तपाईँको त्यो क्वालिफिकेसन, तपाईँको वाक पटुता त त्यो लेभलको छ नि त होइन। अब पुण्य गौतमजी हाम्रो आज के छ समय मिलाइदिनु पर्यो, एउटा इन्टरभ्यू गर्नु थियो फल्ना विषयमा भनेर कर्पोरेट मिडियाले तपाईँलाई फोन गरेर समय वेटिङमा बस्नुपर्ने थियो होला जस्तो लाग्छ क्या।
त्यसो गर्दैन थिएँ, त्यसो गर्ने हो भने सुरेन्द्र केसीलाई पनि त स्पेस दिन्थे।
अनि सुनेको त धेरै थुप्रै बोल्नुहुन्छ अहिले होइन, किन उहाँले सामाजिक सञ्जालमा युट्युबमा अनलाइनमा आएको आएकै गर्छ, यो जति आयो त्यति हुन्छ।
होइन, यस्तो यस्तो सर त्यो तपाईँलाई म बुझाइदिन्छु।
अब हजुर
यो कर्पोरेट मिडिया भनेर हामीले जो भनेका छौँ, तिनीहरू भनिएकाहरू तिनीहरू भनेको दलाल नोकरशाही पुँजीवादीहरूको लगानीमा चलेको धन्दा सेठहरूको टेलिभिजन हो।
भनिएकाहरू भनेको छु मैले, भनेको होइन।
तपाईँलाई मैले खरो भनौँ, उनीहरूको आइदर अर अप्सन हुन्छ। अहिले पनि राइट now, हिजो पनि अहिले पनि जहिले पनि मलाई सोसियल मिडियामा काम गर्ने मेरा कलिग्सहरू अथवा मेरा भाइ पुस्ताले एउटै शर्त राख्छन्, युट्युबमा नबोल्ने भने हामी लिन्छौँ। ल हेर्नुहोस्, उहाँहरूको धारणा नै के छ भने उहाँहरूले 2-4 हजार भ्युज कुदाउँदा युट्युबले 1-1.5 लाख कुदाउला भन्ने उहाँहरूलाई भय हुँदो रहेछ। त्यो भय दोहन गर्न मैले किन मद्दत गर्नु, पहिलो कुरो। दोस्रो कुरो, उहाँहरूको अघोषित एउटा कुरा के छ भने तपाईँ अधिकांश हेर्नुहोस् कि त एकदमै आवश्यकता वा बाध्यताले तिनीहरूले कर्पोरेट मिडियाले निम्ताउँछन्, होइन भने एक खालको प्रेजुडियस, बायसनेस र अघोषित उनीहरूको नियम हुन्छ कि उनीहरूले सोसियल मिडियामा भाइरल भएका मान्छेलाई प्रायः बोलाउँदैनन्, अलिअलि ऋषि धमलाले बोलाउने हो, यताउता गर्छन्। ऋषिकोमा त म गएको हो र बिच
भनेपछि सोसियल मिडियाले भ्युज खाइहाल्छ, हामी केमा लिनु भन्ने हिसाबले।
त्यही हो। अब ऋषि धमला पनि अहिले मसँग पूर्वाग्रह राख्छन्, मैले बिचमा उनको प्रवृत्तिको विषयमा केही क्रिटिकल कुरा राखेका थिएँ।
होइन ठिक छ, त्यो मिडियाको कुरा अलग भयो, छोडिदिउँ, त्यो मिडियाले बोलास् नबोलास् त्यो सरकार भएन, हाम्रो आवाज बाहिर जान्थ्यो, त्यो सामाजिक सञ्जाल अनलाइनबाट पनि आवाज गइरहेकै छ, त्यो चिन्ता मान्नु परेन। तर आम मानिसमा चाहिँ के प्रभाव पर्यो भन्दाखेरि पुण्य गौतम हल्का फुल्का विषयमा बढी बोलिरहन्छ भन्ने प्रभाव चाहिँ पर्यो क्या। त्यो कारणले त्यो मिडियाले त्यो एक जुन हिसाबले सोचोस् त्यो फरक परेन, किनभने आफ्नै तपाईँ आफै मिडिया हो, तपाईँ कुनै मिडिया आएन भने तपाईँ आफै फेसबुकबाट पनि तपाईँ लाइभ गर्नुहुन्छ, टिकटकबाट लाइभ गर्नुहुन्छ, आखिरी मेसेज त पुग्छ जनतामा। तर जनता तपाईँहरू जस्तो पोलिटिक्स गर्ने मान्छेले जनता चाहिँ सर्वोपरि ठान्नुपर्ने हुन्छ होइन, जनताको मनमा जनताको मानसपटलमा नेगेटिभ छाप पर्न दिनु भएन होइन, त्यो हो नि त मेन कुरो त होइन र।
होइन, आम जनताभन्दा पनि केही निश्चित सङ्कीर्ण मानसिकता बोकेका मान्छेले आम जनताको ठेकदारी गरेर कमेन्ट कुदाउँछन्। जस्तो म तपाईँलाई भन्छु, मैले कुनै भिडियोमा बोलेँ, तपाईँको भिडियोमा त तपाईँहरूको भिडियोमा मेरो मोर देन 90-95% पोजिटिभ कमेन्ट आउँछ, किनभने पोजिटिभ माइन्डसेटका मान्छे तपाईँको च्यानलका सब्सक्राइबर छन्। मैले यसरी बुझ्नु पर्यो। अब जहाँसम्म म तपाईँलाई भन्छु, यो देशमा माओवादी, आवारा, गुन्डा, लफङ्गा, प्रतिगामी, होइन, धूर्त, चोर, डाका, अपराधी, देशद्रोही, एनजिओ कर्मी, आइएनजिओमा का धन्दा सेठहरू, विभिन्न खालका अपराध कर्ममा मोछिएका मान्छेहरू पनि छन्, होइन। जस्तो मैले हेरेँ, हामीलाई योजनाबद्ध रूपमा कसले अट्याक गरेको छ भने त्यो पेज खोलेर हेर्दा कोही आइडी लक छ, कोही फेक आइडी छ, कोही ठ्याक्कै बालेन शाह अथवा गगन थापाका फलोवर्सहरू विभिन्न ठाउँमा जसले हर्क साम्पाङज्यूलाई मन पराउँदैनन् उनीहरूले उचितो काटेका छन्। ती मान्छेले नै अहिले सक्रिय भएर ट्रोल बनाउने अनेक गर्ने गरिरहेछन्। अनि केही माओवादीका केटाहरू पनि छन्। एकजना माओवादीको भाइ थियो, होइन, उसले मेरो कुनै मसँग फ्रेन्ड लिस्टमा पनि छ, म नाम लिन्न, कुनै पनि राम्रो पोस्टमा कमेन्ट पनि गर्दैन, लाइक पनि गर्दैन, केही पनि गर्दैन। तैपनि उसले अब के किन फ्रेन्ड लिस्टबाट हटाउनु भनेर मैले हटाएको छैन। तर उसले यसपटक ट्रोल बनाउन खोज्यो मलाई। अनि मैले केही पनि भनिनँ, ऊ आफैले फोन गर्यो मलाई। अनि मैले भने, ए भाइ, मैले गरिब दुखी रोगी असहायलाई लाखौँ लाख सहयोग गर्दा तिमीले एउटा पनि भिडियो बनाउने, तिमी भिडियो कन्टेन्ट क्रिएटर पनि हौ, तिमीले विभिन्न भिडियो काटेर बनाउँछौ, त्यो कष्ट गरेनौ। जब मैले इजरायल प्यालेस्टाइनको विषयमा गम्भीर विषयहरूमा बोलेँ तब तिमी मौन रहन्छौ। जब मेरा गम्भीर भिडियोहरू आउँछन् तब तिमी मौन हुन्छौ। यो पटक चाहिँ तिमीलाई के को रिस भन्दा, दाइ तपाईँप्रति होइन, मलाई हर्क साम्पाङसँग रिस उठेको छ, किनभने त्यहाँ हाम्रो उपमेयरको बदनाम गरौँ माओवादीको भन्यो। हेर्नुहोस्, अब यस्ता मान्छेहरू छन्। माओवादी पनि बिछट्टै रिसाएका रहेछन् हर्क साम्पाङज्यूसँग भन्ने देखियो। बरु तपाईँलाई मैले नढाँटी भन्दा नेकपा एमालेको ठुलो पङ्क्ति हर्क साम्पाङज्यूप्रति पोजिटिभ छ, उहाँको भिडियोहरू सेयर गरिरहेको छ। पछिल्लो समय बालेन शाहलाई उदाङ्गो बनाउने कुरो भयो, मेयर साहबको ठुलो भूमिका छ भनेर पनि मान्छेहरू आशावादी भए। अब यहाँ दुधको दुध पानीको पानी छुट्टियो, देशभक्तहरू इमान्दारहरू एक ठाउँमा आए। जस्तो कि मैले तपाईँलाई भनौँ, मेरो तपाईँसँग गरिएका संवादको अहिले भिडियो क्लिप्सहरू भाइरल छन्। त जेन्युन विषयका भिडियोहरू किन उनीहरूले कुदाउँदैनन्? जस्तो मैले राखिदिएको छु मेरो सोसियल मिडिया प्लेटफर्ममा, मैले अमेरिकी पूर्व राष्ट्रपति जिमी कार्टरसँग 2070 सालमा निर्वाचन पर्यवेक्षण गर्न आउँदा त्यतिखेर 33 दलीय मुभमेन्टको तर्फबाट भेटेका थिएँ। ती कुरा यिनीहरू हाइलाइट गर्न चाहँदैनन्। मेरो कान्तिपुर, अन्नपूर्ण पोस्ट, हिमालय टाइम्स, हिमाल, नेपाल आदि इत्यादिमा पब्लिस भएको आर्टिकलको मैले टिकटक भिडियो नै बनाएको छु। कैयौँ त्यो तपाईँहरूको च्यानलमा पनि छ, प्रेमपुनको च्यानलमा, रातो पर्दामा पनि छ। ती भिडियोहरू उनीहरू काटेर कुदाउँदैनन्। अनि यिनीहरूले चाहिँ फलाना तिलाना ढिस्काना भन्छन्। पहिलो कुरो त हाम्रो समाजको शैक्षिक साक्षरता दर पनि कम छ। तपाईँ अधिकांश हेर्नुहोस्, तिनीहरू कि त अनएजुकेटेड छन्, कि खल्ली बल्ली छन्। र मलाई एउटै मान्छे देखाउनुहोस्, युनिभर्सिटीको प्रोफेसरले मलाई गलत कमेन्ट गरेर देखाउनुहोस्, अथवा कुनै बौद्धिक मान्छे, कुनै जेन्युन मान्छेले कमेन्ट गरेको देखाउनुहोस्। मलाई हर्क साम्पाङ दुवैलाई गर्दैनन् के। पोलिटिकल हिसाबले आफ्नो आर्गुमेन्ट गर्नु एउटा कुरा हो। अनि अर्को कुरो चाहिँ यो कर्पोरेट मिडियाको चाहिँ के हुँदो रहेछ भने नि, उनीहरूलाई एउटा अनौठो किसिमको भावना हुँदो रहेछ, इन्फेरिटी कम्प्लेक्स भनौँ के भनौँ। मैले यहाँ भन्नु हुँदैन होइन, मलाई सबैको योग्यता थाहा छ, उनीहरूको शैक्षिक योग्यता आदि इत्यादि, उनीहरूको कमजोरी, उनीहरू कहाँ कहाँबाट भत्ता बुझ्छन्, उनीहरू कुन कुन दूतावासमा खाइखेली गरेका छन्, उनीहरूले कहाँ नाटक गरेका छन् भनेर उनीहरूको तीन पुस्ते जन्मकुण्डली मसँग हुनाले मसँग इन्सेक्योर हुन्छन् उनीहरू। मलाई उनीहरूले खिसिट्युरी गरेपछि सन्तुष्टि लिन्छन्। ए बाबा, मैले टेलिभिजनमा जागिर लगाइदिएको, मैले ठुला पत्रिकामा सिफारिस गरेका भाइ साथीहरू अहिले उच्च आसनमा छन्। तर यो देशमा के हो भने नि, मानौ मैले हाइपोथेटिकल कल्पना गरेँ, हर्क साम्पाङजी प्राइम मिनिस्टर हुनुभयो, म मन्त्री भएँ भने नि केही गर्नु पर्दैन सर, प्रभु तपाईँ भनेर आउँछन्। त्यही भएर 10 स्पेक जराथ्रुसका लेखक फ्रेडरिक नित्सेले भन्नुहुन्छ, सुरुमा तिम्रो उनीहरूले ईर्ष्या गर्नेछन्, त्यसपछि खुट्टा तान्नेछन्, त्यसपछि तिमीलाई बदनाम गर्न कुनै कसर बाँकी राख्दैन। जब तिमी पूर्णत सफल हुन्छौ तिम्रो चाकडीमा उत्रिनेछन्, अनि जब तिमी घमण्डी हुन्छौ त्यसपछि तिम्रो घमण्डमा झन् आगोमा घिउ थप्छन्, तिमी कमजोर भएपछि एट्याक गर्छन्। उदाहरणको लागि केपी ओली भन्नाले यसरी अहिले हर्क साम्पाङज्यूको नवगठित पार्टीलाई खिसीट्युरी गर्छन्, खेद्छन्, अनेक भन्छन् होइन, अनेक हिसाबले यिनीहरूले घेराबन्दी गर्छन्। तर एउटा निश्चित कुरा के हो भने तपाईँले ख्याल गर्नुहोला, निश्चित कुरो चाहिँ म तपाईँलाई प्रष्ट रूपमा भन्छु कि हाम्रो भावना पवित्र छ, हामी इमान्दार छौँ। अझ मभन्दा बढी इमान्दार देशभक्त हर्क साम्पाङज्यू हुनुहुन्छ। ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल। हेर्नुहोस्, राजनीतिमा अनेक कुराहरू सम्भव हुन्छ। जस्तो म किराँत, माझ किराँतको किराँती चेली भन्नुभएको छ सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यू, म सुन्दैछु उहाँले एमाले भन्दा माथि उठेर नयाँ किसिमको पोलिटिकल फोर्सको बारेमा सोचिरहनु भएको छ। भोलि कुनै ठाउँमा सम्माननीय पूर्व प्रधानमन्त्री स्वस्थ छवि किराँतकै छोरी भनेर आफूलाई दाबी गर्ने विद्यादेवी भण्डारीज्यू र हर्क साम्पाङज्यूको एक ठाउँमा मोर्चाबन्दी भयो भने आश्चर्य नमान्नुहोस्। मैले अर्को सम्भावना पनि के देखिरहेको छु भने रवि लामिछानेको सङ्गठन त छ, अहिले बालेन शाह पीडित हो, उहाँहरू पनि भनेपछि भोलि चुनावी सहकार्य वा कुनै हिसाबको सहकार्य, म पार्टी एकता भनेर अहिले भन्दिनँ, सहकार्य गरेर जान सक्ने ठाउँ हुन्छ र कुनै पनि तागतले हर्क साम्पाङलाई सके सबभन्दा सशक्त नभए पनि दमदार शक्तिको रूपमा आउनबाट रोक्न सक्दैन।
अब
अब तर सङ्गठन
ठिक छ, ठिक छ। यी तपसिलका विषयहरू हुन्, भविष्यमा हुने कुराहरू हुन्, तर अब तत्कालै गर्नुपर्ने कुराहरू पनि थुप्रै हुन सक्छ। अब एउटा कुरा गरौँ, तपाईँ श्रम संस्कृति पार्टीमा जानुभयो अथवा गइसक्नुभयो एकछिनको लागि मानौँ होइन, अब यो अन्तिम फाइनल त भएको छैन के अरे होइन, गइसक्नु नै भयो मानिलिउँ। अब गइसके पछाडि तपाईँले कुनै न कुनै एउटा पोस्ट चाहिँ डिजर्भ गर्नुहुन्छ त्यहाँनिर होइन, अहिले त्यसलाई नखोलाउँ, कुनै पोस्टमा हुनुहुन्छ। अब तपाईँको तर्फबाट श्रम संस्कृति पार्टीले होइन कसरी अगाडि बढ्नुपर्छ, के के गर्नुपर्छ, चाहिँ नि स्वदेशी विदेशी सम्बन्धहरू कस्तो बनाउनुपर्छ, तपाईँको तर्फबाट के भूमिका रहन्छ, अलिकति सरर भनिदिनुहोस् त सर।
अब हेर्नुहोस्, राजनीतिमा इमान्दारिता सबभन्दा महत्त्वपूर्ण कुरा हो। जालजेल कपट छली कुरा गर्नु हुँदैन। अहिले तपाईँसँग संवाद गरिरहेको बेला म फिलहाल नेकपा एमालेमा छु। म नेकपा एमालेमा केपी शर्मा ओलीले अवकाश लिएर अथवा अवकाश दिलाएर ईश्वर पोखरेललाई कार्यवाहक अध्यक्ष बनाउँदै छिटोभन्दा छिटो महाधिवेशन गरेर विद्यादेवी भण्डारीज्यू अध्यक्षको रूपमा आउनुपर्छ र यो पार्टीको नामको विषयमा पनि पुनर्विचार गर्नुपर्छ, यो ब्रान्डको विषयमा पनि पुनर्विचार गर्नुपर्छ भन्ने पक्षमा गइसकेको छु होइन। तर तपाईँले भने जस्तो everything is possible, nothing is impossible. अब कति कुरा हिडन कुराहरू हुन्छ जो मैले तपाईँलाई सार्वजनिक गर्न मिल्दैन, सेक्रेसीको कुरा हुन्छ, के हुन्छ होइन। तर म भन्छु हर्क साम्पाङज्यूको पार्टी यो देशको सबभन्दा बलियो पार्टीको रूपमा इस्टाब्लिस गर्ने भने चार पाँचवटा कुरा गर्नुपर्छ। एउटा दुई खालको सदस्यता इस्यु गर्नुपर्छ।
कस्तो कस्तो?
एउटा साधारण सदस्य, अर्को प्रतिबद्ध वा सङ्गठित सदस्य। प्रतिबद्ध वा सङ्गठित सदस्यले शपथ खानुपर्छ, उनीहरूले कसम खानुपर्छ, उनीहरू कोड अफ कन्डक्टमा बस्नुपर्छ, उनीहरू विचारमा बाँधिनुपर्छ, उनीहरू सिद्धान्तनिष्ठ हुनुपर्छ र उनीहरूसँग कार्यकर्ता बनाउँछु भन्नुभएको छैन। नेतृत्व कला पनि चाहिन्छ। भन्नाले सङ्गठित सदस्य वा प्रतिबद्ध सदस्यहरू व्यापक बनाउनुपर्छ भन्ने छैन होइन, लाखौँ लाख बनाउनुपर्छ भन्ने छैन। 1 लाख 2 लाख बने पनि हुन्छ अथवा त्यति नबने पनि लाख वरिपरि भए पनि हुन्छ। तर साधारण सदस्य चाहिँ म भन्छु अब रवि लामिछानेजीको सिद्धान्त जडसूत्रवादी सिद्धान्त यहाँ फेल खान्छ। जेनजी भनेर विद्यार्थी आयो नि, उसलाई राजनीतिको इन्ट्रेस्ट छ, कलेज कलेजमा, स्कुलमा त मिल्दैन, कलेज कलेजमा सङ्गठन बनाउनु पर्यो, सोभिउ बनाउनु पर्यो, मजदुरहरूमा व्यापक प्रभाव जमाउनु पर्यो। जस्तो कि कङ्ग्रेस लगायतका दलहरू आइएनजिओ स्टाइलको मजदुर सङ्गठनमा खेलिरहेछन्। अब उहाँ त हिलो बदलो चटाइमा गुन्द्रीमा बसेर मजदुर र किसानको साझा नेताको इमेज बनाउनु भएको छ। त्यसकारण छपक्कै ट्रेड युनियन मजदुर सङ्गठन बनाउनु पर्छ, त्यो चाहिँ ब्याकबोन हुन्छ। अर्को, यो राज्यबाट खेदिएका शोषित, पीडित, उत्पीडित, सुकुम्बासी, दलित, सीमान्तकृत, मधेसी, महिला, समावेशी हिसाबले बाहुन, छेत्री, राई, लिम्बू, तामाङ, मगर सबै समेटेर एक खालको इन्द्रेणीमय सङ्गठनको स्वरूप बनाउनुपर्छ। र जसले जति भनुन्, हामीले तपाईँको जनजाति सम्बन्धी, आदिवासी जनजाति सम्बन्धी र दलित सम्बन्धी छुट्टै सङ्गठन पनि बनाउनुपर्छ हर्क साम्पाङज्यूले। त्यसबाहेक विभागहरू जस्तो अन्तर्राष्ट्रिय वा विदेश विभाग, महिला विभाग होइन, त्यसपछि तपाईँको सङ्गठन विभाग, विभिन्न विभागहरूको जालो फिजाउनुपर्छ। र त्यसपछि अब शिक्षकमा त पाइँदैन होइन, बुद्धिजीवीमा गर्न पाइयो, अनेक हिसाबले प्रोफेसनल मान्छेहरूलाई सङ्गठित गर्नुपर्छ, पार्टी सङ्गठन दह्रो बनाउनुपर्छ र बीसौँ लाख मान्छे, दसौँ लाख मान्छे, बीसौँ लाख मान्छे समेट्नुपर्छ। र एकचोटि मेची टु महाकाली 77 जिल्लामा कमसेकम हाम्रो पूर्व पश्चिम हाइवेमा पदयात्रा चलाउनुपर्छ। पदयात्रा एक महिने जस्तो माओ सेतुङको लम्बे के अरे लङ मार्च भने जस्तो, लम्बे यात्रा भने जस्तो, र प्रत्येक ठाउँमा एक ठाउँमा हरेक ठाउँ जहाँ बसिन्छ त्यहाँ शिविर चलाउने र त्यहाँ जति पनि साधारण सदस्यता इस्यु गर्न सकिन्छ। जो जो आउँछन् प्रवेश गराउने, मास बेस्ड पार्टी बनाउने, तर सङ्गठनको सङ्गठित सदस्यहरू चाहिँ कारबाहीको दायरामा आउँछन्। साधारण सदस्यलाई त्यो बाध्यता भएन, उनीहरू भोटर सरह हुन् होइन, उनीहरू कोड अफ कन्डक्टमा बाँधिए राम्रो, बाँधिँदैनन् भन्ने पनि केही छैन। र त्यही साधारण सदस्यको पनि योग्यता परीक्षा गरेर सङ्गठित सदस्यता दिने एउटा चरणपछि यसरी जाँदाखेरि सङ्गठन व्यापक हुन्छ। र अर्को कुरो सङ्गठनलाई आन्दोलित गराउनुपर्छ। जस्तो अहिले तत्कालको आवश्यकता, आन्दोलनको आवश्यकता के भने सुशीला कार्कीको राजीनामा माग्नुपर्छ अब, र हर्क साम्पाङज्यूले नेतृत्व दाबी गर्नुपर्छ र तत्कालको लागि हर्क साम्पाङज्यू प्रधानमन्त्री भएर देश चलाउने एजेन्डामा आन्दोलित हुनुपर्छ। र बालेन शाहको मुखौटो त उतारिसकिया छ। बालेन प्रवृत्ति, सुधन प्रवृत्तिलाई नङ्ग्याउँदै पुराना र नयाँ दलहरूसँग सङ्घर्ष गर्दै चुनावी तयारी र सङ्घर्षको पनि तयारी, राष्ट्रिय स्वाधीनताको आन्दोलन र राष्ट्रियताको मार्च पास गरेर कमसेकम केही नसके पनि हर्क साम्पाङज्यूलाई गृहमन्त्रीलाई पदच्युत गरेर हर्क साम्पाङज्यूलाई उप प्रधानमन्त्री सहित गृहमन्त्री बनाउने गरी सकिन्छ। प्रधानमन्त्री यो गैर संवैधानिक सरकार ढालेर नभए पनि गृहमन्त्री र उप प्रधानमन्त्री बनाउने गरी, किनभने सत्ता केही होइन भन्न सकिँदैन, यो देशलाई रूपान्तरण गर्न त्यो पनि बलियो आधार हो र उहाँलाई त्यो ढङ्गले गर्नुपर्छ।
ठिक छ, ठिक छ, यी आन्तरिक कुराहरू हुन्।
र हर्क
अब
साम्पाङलाई नै भावी प्रधानमन्त्रीको रूपमा ब्रान्डिङ गरेर जानुपर्छ।
होइन, ठिक छ, ठिक छ सर। होइन, कति कुराहरू जायज होला नि, कति कुरो ठिक ठिकै पनि होला नि, किनभने अब अहिले अन्तरिम सरकार छ, अन्तरिम सरकार पछाडि अब 6 महिना वर्ष दिनभित्र त चुनाव हुन्छ नै हुन्छ अवश्य पनि। 6 महिना भनिएको छ, 6 महिनामा नहोला, 1 वर्षभित्र त होला होइन। अब 1 वर्ष पछाडि चुनाव भइहाल्छ, चुनावमा जनताले जसलाई मत दिन्छ उही नै सरकारमा जान्छ, त्यो पक्कै पनि हतार नगर्दा पनि हुन्छ होला यो अन्तरिम सरकारको विरोधमा भन्ने कुरो पनि हुन सक्ला। अब तपाईँ पनि कुनै विभाग सम्हाल्नुहुन्छ त्यहाँ?
होइन, अहिले त्यतातिर नजाउँ।
होइन, हाइपोथेटिकल गरौँ न एउटा, त्यो त अघि भन्यो नि त हामी, तपाईँ त गए जस्तै मानिलियो एकछिनको लागि भनेको छौँ हामी त।
होइन, मलाई त तपाईँलाई के ढाँट्नु, एमालेमा म त्यतिखेर हुँदा अन्तर्राष्ट्रिय विभागको प्रमुख बनाउँछु भनेको थियो, विदेश विभागको। मैले भने तपाईँहरू स्थायी समिति सदस्यलाई बनाउने पद मलाई कसरी दिनुहुन्छ भन्दा हामी प्रक्रिया मिलाउँछौँ भनिएको थियो क्या। मेरो योग्यता क्षमता भनेको सङ्गठन विभाग पनि हो, अन्तर्राष्ट्रिय विभाग पनि हो, म त्यो डिजर्भ गर्छु।
हर्क साम्पाङले भन्नुभएको छ, कोही कसैले कसैलाई पनि हर्कको झोला झोले भनेर नभनिदिनु होला। फेरि यसलाई बुझ्नुहोस्, कोही कसैले कसैलाई पनि हर्कको झोले भनेर नभनिदिनु होला। मेरो झोला छैन, म आफै रित्तै हिँड्ने मान्छे हुँ, कसरी मेरो झोले हुन्छ कोही? मेरो त विचार छ, त्यो विचार भने धारण गर्नुपर्छ, त्यो विचारलाई हर्कवाद भनिन्छ भनेर उहाँले भन्नुभएको छ। म रित्तै छु, मेरै झोला छैन, अनि किन के को झोला बोक्नु पर्यो, को झोले बनिदिनु पर्यो भन्नुभएको छ।
होइन, यस्तो हो, बौद्धिक हिसाबले फिलोसफिकली यो हर्कवाद अर्थात् हर्कइजमलाई यसलाई इन्कर्पोरेट गर्नुपर्छ। यसलाई फिलोसफिकली समाजशास्त्रीय हिसाबले हर्कजीको योगदान के छ, व्यक्ति हर्क होइन संस्था हर्क। त्यसपछि राजनीतिक अर्थशास्त्रमा यसको योगदान के छ, अर्थ राजनीतिमा यसले सोसियो इकोनोमिक ट्रान्सफर्मेसनको सवालमा के कन्ट्रिब्युसन गर्छ भन्ने कुरोलाई थियराइज गर्नुपर्छ। यो गाह्रो कुरा हो, यत्तिकै हुँदैन। जस्तो लाओत्सेवाद अथवा कन्फ्युसियसवाद भनेर चिनले एडप्ट गर्यो, तर चिनमा माओवाद भन्ने त पहिला क्वाइन हुन दिएको थिएन, पछि त आफै क्वाइन भयो होइन। विचारधारा आइडियोलोजी भन्नु वा इजम भन्नु त्यो बेग्लै कुरा हो। अनि अर्को कुरो चाहिँ म तपाईँलाई के भन्छु भने, जस्तो पार्टी भनेको विविधताको एकता हो, त्यहाँ विभिन्न समुदाय हुन्छन्, त्यहाँ टाई बाँध्ने पनि हुन्छ, गाई बाँध्ने पनि हुन्छ। सवाल कसको विचारधारालाई स्थापित गर्ने भन्ने हो। जस्तो एकछिनको लागि मेरो कुरा गर्ने भने मलाई जुन जघन्य हिसाबले हिंसा भयो, मलाई अट्याक भयो, मैले शारीरिक श्रम गर्नै नसक्ने गरी मेरो शरीरलाई उनीहरूले त्यसरी अट्याक गरेका छन्। जस्तो म पहिला प्रशस्त श्रम गर्थेँ, तपाईँहरूलाई पनि थाहा छ, गाउँघरमा धनी किसान भए पनि श्रम गर्दै आएको हो। तर अहिले मेरो शारीरिक अवस्था के छ भने म लगातार आधा एक घन्टा श्रम गरेँ भने मलाई यो टाउकोमा समस्या भइहाल्छ, किनभने यसको सम्बन्ध चाहिँ पैतालासम्म हुँदो रहेछ। भन्नाले जस्तो कतिपय मान्छे एकछिनको लागि रमेश प्रसाईजी जस्तो होइन, भगवान्ले अब दुवै दृष्टि खोज्नु भएको छ, त्यस्तो मान्छे आउनु हो भने उहाँ गएर लेबर क्याम्पमा श्रम गर्न सक्नुहुन्न। कोही शारीरिक रूपमा अपाहिज मान्छे आउँछन् तर नेतृत्व क्षमता भएको व्हिलचेयरमै आउन सक्छन्, होइन। त्यसकारण कोही रोगी हुन्छन्, कोही के हुन्छन्, श्रम संस्कृति अनिवार्य, सिम्बोलिक रूपमा भने पनि गर्नै पर्ने, तर बाध्यात्मक होइन। मानसिक श्रम पनि श्रम हो, शारीरिक श्रम पनि श्रम हो, कलम घोट्नु पनि श्रम हो, तर मूलभूत रूपमा शारीरिक श्रमलाई नै प्रायोरिटी दिइन्छ भन्ने गरी हामी अलिक उदार भएर जान सक्यौँ भने धेरै मान्छे समेटिन्छ। अहिले मलाई धेरैले के भने भने नि, जस्तो तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा गरौँ, मलाई अमेरिका युरोपबाट फोन गर्नुभएको छ, होइन हौ सर हामी आबद्ध त हौँला, यहाँ पनि श्रम शिविर चलाउने भन्छन् केही साथीहरू छन्, अब युरोप अमेरिकामा पनि सक्छन् नि त होइन, बलिया बाङ्गा। हामी त अलिकति युनिभर्सिटीमा पढाउने छौँ, कोही कोही के छ, कोही इन्जिनियर छौँ, हामीलाई गाह्रो पो हुने भयो त, खै अहिले मिल्दैन कि क्या हो भन्छन्। अनि मैले भने त्यस्तो होइन, त्यो समय अनुकूल परिवेश अनुकूल काम गर्नुपर्छ, तपाईँहरूलाई पनि कम्फर्ट जोनमा लिएर उहाँले सङ्गठित गर्नुहुन्छ भन्दै छु मैले, होइन। भनेको मतलब कोही मान्छे कस्ता हुन्छन् भने सबै खाले कन्ट्रिब्युसन गर्छन् पार्टीलाई।
होइन, अब श्रम भन्ने बित्तिकै, श्रमदान भन्ने बित्तिकै ढुङ्गा माटो मात्रै बोक्नुपर्छ भन्ने पनि होइन नि त। जस्तै प्रोफेसनलले श्रमदानकै हिसाबले 2 घन्टा पढाइदिन सक्छ होइन, त्यस्तो पनि त हुनसक्छ।
हो अनेक किसिमको हुन्छ,
अब अर्को कुरा यहाँ जोडिहालेँ मैले, उहाँले त भन्नुभएको छ सोझा सिधा मान्छेहरू चाहिएको छ हामीलाई, चण्डाल, ग्यामर, भ्रष्टाचारी, घुसखोर, दलाल, माफिया र देशद्रोही भन्दा सोझा सिधाहरू अति उत्तम हुन् मेरा लागि, जय श्रम संस्कृति भन्नुभएको छ। अब यो सोझा सिधाहरू चाहिँ चाहिएको रहेछ, चण्डालहरू नआए हुन्छ हाम्रो पार्टीमा होइन। कोही चाहिँ नि पदको लोभले अनि आर्थिक लाभको लोभले, नामको हिसाबले, दामको हिसाबले चाहिँ नआउनु, देश विकास गर्छु भनेर मनमुटुमा हुने चाहिँ आउनु, हामी हातेमालो गरौँ। अनि तपाईँ यसलाई यो देशमा चाहिँ एउटा राम्रो फुलबारी बनाऊ, फुल रोपौँ होइन, फल रोपौँ, अनि त्यो बिरुवा रोपेर हुर्किन्छ, अनि त्यसले मलजल गरौँ, अनि त्यसको फलफुल लागेपछि त्यसको फलफुल चाहिँ सबैले उपभोग गरौँ भन्ने उहाँको आशय
एकदम राम्रो गर्नुपर्छ त्यही। चण्डाल, लुटेरा, अपराधी, भ्रष्ट, मावली, गुन्डा, लफङ्गा, आवारा, नामका भोका, पदका भोकाहरूलाई पार्टीमा उचित स्थान दिनुभन्दा पनि उनीहरू भोटर बन्न सक्छन्, साधारण सदस्य त जो पनि बन्न सक्छ, त्यसलाई कोड अफ कन्डक्टले बाँध्दैन। फेरि मास बेस्ड पार्टीमा, चुनावी पार्टीमा गइसकेपछि हामीले कुनै हार्डकोर गोरिल्ला युद्ध गर्ने कम्युनिस्ट पार्टी त बनाउने होइन। होला सुरक्षा दस्ता, युवा दस्ता बन्ला, मिलिटेन्ट साथीहरू होलान् त्यहाँ, यसको मतलब उनीहरू अहिंसात्मक हुनेछन्, उनीहरू ध्वंसात्मक हुने छैनन्, उनीहरू हप्ता उठाउने छैनन्, उनीहरूले दुःख दिने छैनन्, उनीहरूले शोषण गर्ने छैनन्, उनीहरू सर्वहारा वर्गप्रति एकदमै इमान्दार हुनेछन्, होइन। गरिब, सुकुम्बासी, भूमिहीन, टाई बाँध्ने भन्दा गाई बाँध्नेप्रति उनीहरू प्रतिबद्ध हुनेछन्। अब तर एउटा कुरा के हुन्छ भने पद भनेको जिम्मेवारी पनि हो। मानोस् न ल त्यागको नाउँमा, त्यसो भए हर्क साम्पाङजीले त्याग गर्ने भनेर म अध्यक्ष हुन्न भनेर हुन्छ? हुँदैन नि त। उहाँ त अपरिहार्य रूपमा अध्यक्ष हो, अध्यक्षता उहाँले गर्नै पर्छ र भोलि देश चलाउने मौका आउँदा प्राइम मिनिस्टर वा प्रेसिडेन्ट हुने इतिहास पनि उहाँले रचना गर्ने हो, अरूको विषयमा सोच्न सकिँदैन नि। र लेनिनले पनि अथवा संसारका सबै दिग्गज अब्राहम लिङ्कनदेखि लेनिनसम्मले आदर्श सङ्गठनको परिकल्पना गर्दा राइट म्यान इन राइट प्लेसको मान्यतालाई एडप्ट गर्नुभएको छ। भनाइको मतलब लिडरसिप क्वालिटी भएका राम्रा वक्ताहरू, राम्रो इन्टेलेक्चुअल क्षमता भएका, एकाडेमिक लेभल भएका, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीति बुझेको मान्छेलाई नै पार्टीले उचित स्थान दिने हो। भोलि सरकारमा मौका आयो मानौँ, यहाँ त अब्बलता देखाउनु पर्यो नि त। परराष्ट्र मन्त्रालयमा ऊ अस्ति एउटा मैले इन्टरभ्यू हेरिरहेको थिएँ, म जेनजी हुँ भन्दै थियो, दुई लाइन बोल्न जान्दैन, मलाई त परराष्ट्र मन्त्रीमा सिफारिस गरेको छ भनेर पोर्टफोलियो तोक्छ। परराष्ट्र मन्त्री हुनको लागि उसलाई foreign policy, international relation, diplomacy, South and South East एसियाको जियो पोलिटिक्स होइन त, अनि त्यसपछि उसलाई कन्टेम्पोरेरी दुनियाँका ग्लोबल आइडियोलोजीहरू सबै थाहा हुनु पऱ्यो कि परेन? हर्क साम्पाङले परिकल्पना गर्नुहोस्, भविष्यमा बनाउने परराष्ट्र मन्त्रीको योग्यता के होला भन्दा उसलाई ग्लोबल फेनोमेनमा कम्पिट गर्न सक्ने क्षमता प्राप्त हुन्छ। अब मोमेन्टबाट आयो, श्रम गरेर आयो भन्दैमा त मन्त्रालयमा लगेर राख्दैन नि, होइन? त्यसको लागि निश्चित क्यापासिटी चाहिन्छ।
अब प्रधानमन्त्री म छु, मैले जो पाएँ त्यही मान्छेलाई मन्त्री राख्न सक्दिनँ। जस्तो कम्युनिकेसन मिनिस्टरको रूपमा अहिले जगदीश आउँदा उनी नै हाँसोको पात्र बनाएका छन्, किनभने उनी एउटा मामुली सञ्चारकर्मी हुन्, तर मिडिया एक्सपर्टिजम छैन। ऊ मनिष झाले के अरे तपाईँको इन्टरनेसनल रिलेसनको विषयमा उनलाई राखराख्ती पार्दै थिए केही समय अगाडि। विषय विज्ञता नै भोलि मान्छेको क्षमताको एउटा परिचायक बन्छ र बन्नुपर्छ, तब सफल हुन्छ। पुटिनसँग 1000 असहमति छ रसियन विदेश मन्त्री सेर्गेई लाभरोभको, तर लाभरोभलाई प्रधानमन्त्री दिँदा पनि जाँदैनन्, उनी विदेश मन्त्री नै हुन्छन्। र 2005 देखि लगातार सेर्गेई लाभरोभ अपरिहार्य आवश्यकता बनाएका छन्, किनभने विषय विज्ञता हो नि त। उनीसँग I to I contact गरेर अहिले संसारका कुनै पनि फरेन मिनिस्टरले डिबेट गर्न सक्दैनन्, त्यसकारण त रसिया बलियो छ। जस्तो एकछिनको लागि फाइनेन्स मिनिस्टर हुन कमसेकम उसले इकोनोमिक्समा मास्टर्स गरेको हुनु पर्यो क्या, मेरो भनाइ त्यो। अहिले गडबडी के भयो भने इकोनोमिक्स नै नपढ्ने मान्छेहरू फाइनेन्स मिनिस्टर भए, शोधनान्तर व्यापार घाटा भने के हो होइन, त्यसपछि ट्रेड सरप्लस भनेको के हो, ट्रेड ब्यालेन्स भने के हो, नेप्से परिसूचक भने के हो, सेयर मार्केट क्यापिटल मार्केट कसरी मुभ हुन्छ, हाम्रो फरेन ट्रान्जिसन के छ, हामी के छौँ कसो छौँ, डब्लुटिओको सदस्य हुँदाखेरि हामीले के के कुरा कन्ट्रिब्युट गर्नुपर्छ होइन, वर्ल्ड ब्याङ्कको नीति के छ, इन्टरनेसनल मोनिटरी फन्ड अर्थात् अन्तर्राष्ट्रिय मुद्रा कोषको पोलिसी के हो, त्यो नजान्ने मान्छेलाई अर्थमन्त्री बनाएर हुन्छ।
अर्थमन्त्री भएको छ।
भोलि त हर्क साम्पाङज्यू गभर्मेन्टको हिस्सा हुनुहुन्छ। अनि पार्टीमा पनि वरिष्ठता हासिल गरेका, योग्यता हासिल गरेका र इमान्दारिता भएका, तीनवटा कुरा, वरिष्ठता, योग्यता, इमान्दारिता। अब योग्य छ, वरिष्ठ छ, इमान्दार छैन भने भएन। इमान्दार छ, योग्य र वरिष्ठ छैन भने पनि भएन। पाइन्छ नि प्रतिभाहरू त प्रशस्त पाइन्छ। मेरो विचारमा अहिले मान्छेहरू अवसरवादी छन् होइन, उनीहरू अवसरवादी हुनु सबै ठाउँमा नराम्रो होइन। राष्ट्रियताको मार्च पास गरेर कमसेकम केही नसके पनि हर्क साम्पाङज्यूलाई गृहमन्त्रीलाई पदच्युत गरेर हर्क साम्पाङज्यूलाई उप प्रधानमन्त्री सहित गृहमन्त्री बनाउने गरी सकिन्छ। प्रधानमन्त्री यो गैर संवैधानिक सरकार ढालेर नभए पनि गृहमन्त्री र उप प्रधानमन्त्री बनाउने गरी, किनभने सत्ता केही होइन भन्न सकिँदैन। यो देशलाई रूपान्तरण गर्न त्यो पनि बलियो आधार हो र उहाँलाई त्यो ढङ्गले गर्नुपर्छ र हर्क
ठिक छ, ठिक छ। यी आन्तरिक कुराहरू हुन्। अब
साम्पाङलाई नै भावी प्रधानमन्त्रीको रूपमा ब्रान्डिङ गरेर जानुपर्छ।
होइन, ठिक छ, ठिक छ सर। होइन, कति कुराहरू जायज होला नि, कति कुरो ठिक ठिकै पनि होला नि, किनभने अब अहिले अन्तरिम सरकार छ, अन्तरिम सरकार पछाडि अब 6 महिना वर्ष दिनभित्र त चुनाव हुन्छ नै हुन्छ अवश्य पनि। 6 महिना भनिएको छ, 6 महिनामा नहोला, 1 वर्षभित्र त होला होइन। अब 1 वर्ष पछाडि चुनाव भइहाल्छ, चुनावमा जनताले जसलाई मत दिन्छ उही नै सरकारमा जान्छ, त्यो पक्कै पनि हतार नगर्दा पनि हुन्छ होला यो अन्तरिम सरकारको विरोधमा भन्ने कुरो पनि हुन सक्ला। अब तपाईँ पनि कुनै विभाग सम्हाल्नुहुन्छ त्यहाँ?
होइन, अहिले त्यतातिर नि म
होइन, हाइपोथेटिकल गरौँ न एउटा, त्यो त अघि भन्यो नि त हामी, तपाईँ त गए जस्तै मानिलियो एकछिनको लागि भनेको छौँ हामी त।
होइन, मलाई त तपाईँलाई के ढाँट्नु, एमालेमा म त्यतिखेर हुँदा अन्तर्राष्ट्रिय विभागको प्रमुख बनाउँछु भनेको थियो, विदेश विभागको। मैले भने तपाईँहरू स्थायी समिति सदस्यलाई बनाउने पद मलाई कसरी दिनुहुन्छ भन्दा हामी प्रक्रिया मिलाउँछौँ भनिएको थियो क्या। मेरो योग्यता क्षमता भनेको सङ्गठन विभाग पनि हो, अन्तर्राष्ट्रिय विभाग पनि हो, म त्यो डिजर्भ गर्छु।
हर्क साम्पाङले भन्नुभएको छ, कोही कसैले कसैलाई पनि हर्कको झोला झोले भनेर नभनिदिनु होला। फेरि यसलाई बुझ्नुहोस्, कोही कसैले कसैलाई पनि हर्कको झोले भनेर नभनिदिनु होला। मेरो झोला छैन, म आफै रित्तै हिँड्ने मान्छे हुँ, कसरी मेरो झोले हुन्छ कोही? मेरो त विचार छ, त्यो विचार भने धारण गर्नुपर्छ, त्यो विचारलाई हर्कवाद भनिन्छ भनेर उहाँले भन्नुभएको छ। म रित्तै छु, मेरै झोला छैन, अनि किन के को झोला बोक्नु पर्यो, को झोले बनिदिनु पर्यो भन्नुभएको छ।
होइन, यस्तो हो, बौद्धिक हिसाबले फिलोसफिकली यो हर्कवाद अर्थात् हर्कइजमलाई यसलाई इन्कर्पोरेट गर्नुपर्छ। यसलाई फिलोसफिकली समाजशास्त्रीय हिसाबले हर्कजीको योगदान के छ, व्यक्ति हर्क होइन संस्था हर्क। त्यसपछि राजनीतिक अर्थशास्त्रमा यसको योगदान के छ, अर्थ राजनीतिमा यसले सोसियो इकोनोमिक ट्रान्सफर्मेसनको सवालमा के कन्ट्रिब्युसन गर्छ भन्ने कुरोलाई थियराइज गर्नुपर्छ। यो गाह्रो कुरा हो, यत्तिकै हुँदैन। जस्तो लाओत्सेवाद, अथवा कन्फ्युसियसवाद भनेर चिनले एडप्ट गर्यो, तर चिनमा माओवाद भन्ने त पहिला क्वाइन हुन दिएको थिएन, पछि त आफै क्वाइन भयो होइन। विचारधारा आइडियोलोजी भन्नु वा इजम भन्नु त्यो बेग्लै कुरा हो। अनि अर्को कुरो चाहिँ म तपाईँलाई के भन्छु भने जस्तो पार्टी भनेको विविधताको एकता हो, त्यहाँ विभिन्न समुदाय हुन्छन्, त्यहाँ टाई बाँध्ने पनि हुन्छ, गाई बाँध्ने पनि हुन्छ। सवाल कसको विचारधारालाई स्थापित गर्ने भन्ने हो। जस्तो एकछिनको लागि मेरो कुरा गर्ने भने मलाई जुन जघन्य हिसाबले हिंसा भयो, मलाई अट्याक भयो, मैले शारीरिक श्रम गर्नै नसक्ने गरी मेरो शरीरलाई उनीहरूले त्यसरी अट्याक गरेका छन्। जस्तो म पहिला प्रशस्त श्रम गर्थेँ, तपाईँहरूलाई पनि थाहा छ, गाउँघरमा धनी किसान भए पनि श्रम गर्दै आएको हो। तर अहिले मेरो शारीरिक अवस्था के छ भने म लगातार आधा एक घन्टा श्रम गरेँ भने मलाई यो टाउकोमा समस्या भइहाल्छ, किनभने यसको सम्बन्ध चाहिँ पैतालासम्म हुँदो रहेछ। भन्नाले जस्तो कतिपय मान्छे एकछिनको लागि रमेश प्रसाईजी जस्तो होइन, भगवान्ले अब दुवै दृष्टि खोज्नु भएको छ, त्यस्तो मान्छे आउनु हो भने उहाँ गएर लेबर क्याम्पमा श्रम गर्न सक्नुहुन्न। कोही शारीरिक रूपमा अपाहिज मान्छे आउँछन् तर नेतृत्व क्षमता भएको व्हिलचेयरमै आउन सक्छन् होइन। त्यसकारण कोही रोगी हुन्छन्, कोही के हुन्छन्, श्रम संस्कृति अनिवार्य, सिम्बोलिक रूपमा भने पनि गर्नै पर्ने, तर बाध्यात्मक होइन। मानसिक श्रम पनि श्रम हो, शारीरिक श्रम पनि श्रम हो, कलम घोट्नु पनि श्रम हो, तर मूलभूत रूपमा शारीरिक श्रमलाई नै प्रायोरिटी दिइन्छ भन्ने गरी हामी अलिक उदार भएर जान सक्यौँ भने धेरै मान्छे समेटिन्छ। अहिले मलाई धेरैले के भने भने नि, जस्तो तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा गरौँ, मलाई अमेरिका युरोपबाट फोन गर्नुभएको छ, होइन हौ सर हामी आबद्ध त हौँला, यहाँ पनि श्रम शिविर चलाउने भन्छन् केही साथीहरू छन्, अब युरोप अमेरिकामा पनि सक्छन् नि त होइन, बलिया बाङ्गा। हामी त अलिकति युनिभर्सिटीमा पढाउने छौँ, कोही कोही के छ, कोही इन्जिनियर छौँ, हामीलाई गाह्रो पो हुने भयो त, खै अहिले मिल्दैन कि क्या हो भन्छन्। अनि मैले भने त्यस्तो होइन, त्यो समय अनुकूल परिवेश अनुकूल काम गर्नुपर्छ, तपाईँहरूलाई पनि कम्फर्ट जोनमा लिएर उहाँले सङ्गठित गर्नुहुन्छ भन्दै आएको छु मैले होइन। भनेको मतलब कोही मान्छे कस्ता हुन्छन् भने सबै खाले कन्ट्रिब्युसन गर्छन् जस्तो पार्टीलाई।
होइन होइन, अब श्रम भन्ने बित्तिकै, श्रमदान भन्ने बित्तिकै ढुङ्गा माटो मात्रै बोक्नुपर्छ भन्ने पनि होइन नि त। जस्तै प्रोफेसनलले श्रमदानकै हिसाबले 2 घन्टा पढाइदिन सक्छ होइन, त्यस्तो पनि त हुनसक्छ।
हो हो अनेक किसिमको हुन्छ,
अब अर्को कुरा यहाँ जोडिहालेँ मैले, उहाँले त भन्नुभएको छ सोझा सिधा मान्छेहरू चाहिएको छ हामीलाई, चण्डाल, ग्यामर, भ्रष्टाचारी, घुसखोर, दलाल, माफिया र देशद्रोही भन्दा सोझा सिधाहरू अति उत्तम हुन् मेरा लागि, जय श्रम संस्कृति भन्नुभएको छ। अब यो सोझा सिधाहरू चाहिँ चाहिएको रहेछ, चण्डालहरू नआए हुन्छ हाम्रो पार्टीमा होइन। कोही चाहिँ नि पदको लोभले अनि आर्थिक लाभको लोभले, नामको हिसाबले, दामको हिसाबले चाहिँ नआउनु, देश विकास गर्छु भनेर मनमुटुमा हुने चाहिँ आउनु, हामी हातेमालो गरौँ। अनि तपाईँ यसलाई यो देशमा चाहिँ एउटा राम्रो फुलबारी बनाऊ, फुल रोपौँ होइन, फल रोपौँ, अनि त्यो बिरुवा रोपेर हुर्किन्छ, अनि त्यसरी मलजल गरौँ, अनि त्यसको फलफुल लागेपछि त्यसको फलफुल चाहिँ सबैले उपभोग गरौँ भन्ने उहाँको आशय
एकदम राम्रो गर्नुपर्छ त्यही। चण्डाल, लुटेरा, अपराधी, भ्रष्ट, मावली, गुन्डा, लफङ्गा, आवारा, नामका भोका, पदका भोकाहरूलाई पार्टीमा उचित स्थान दिनुभन्दा पनि उनीहरू भोटर बन्न सक्छन्, साधारण सदस्य त जो पनि बन्न सक्छ, त्यसलाई कोड अफ कन्डक्टले बाँध्दैन। फेरि मास बेस्ड पार्टीमा, चुनावी पार्टीमा गइसकेपछि हामीले कुनै हार्डकोर गोरिल्ला युद्ध गर्ने कम्युनिस्ट पार्टी त बनाउने होइन होला, सुरक्षा दस्ता, युवा दस्ता बन्ला, मिलिटेन्ट साथीहरू होलान् त्यहाँ। यसको मतलब उनीहरू अहिंसात्मक हुनेछन्, उनीहरू ध्वंसात्मक हुने छैनन्, उनीहरू हप्ता उठाउने छैनन्, उनीहरूले दुःख दिने छैनन्, उनीहरूले शोषण गर्ने छैनन्, उनीहरू सर्वहारा वर्गप्रति एकदमै इमान्दार हुनेछन् होइन। गरिब, सुकुम्बासी, भूमिहीन, टाई बाँध्ने भन्दा गाई बाँध्नेप्रति उनीहरू प्रतिबद्ध हुनेछन्। अब तर एउटा कुरा के हुन्छ भने पद भनेको जिम्मेवारी पनि हो। मानुस् न ल त्यागको नाउँमा त्यसो भए हर्क साम्पाङजीले त्याग गर्ने भनेर म अध्यक्ष हुन्न भनेर हुन्छ? हुँदैन नि त। उहाँ त अपरिहार्य रूपमा अध्यक्ष हो, अध्यक्षता उहाँले गर्नै पर्छ र भोलि देश चलाउने मौका आउँदा प्राइम मिनिस्टर वा प्रेसिडेन्ट हुने इतिहास पनि उहाँले रचना गर्ने हो, अरूको विषयमा सोच्न सकिँदैन नि। र लेनिनले पनि अथवा संसारका सबै दिग्गज अब्राहम लिङ्कनदेखि लेनिनसम्मले आदर्श सङ्गठनको परिकल्पना गर्दा राइट म्यान इन राइट प्लेसको मान्यतालाई एडप्ट गर्नुभएको छ। भनाइको मतलब लिडरसिप क्वालिटी भएका राम्रा वक्ताहरू, राम्रो इन्टेलेक्चुअल क्षमता भएका, एकाडेमिक लेभल भएका, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीति बुझेको मान्छेलाई नै पार्टीले उचित स्थान दिने हो। भोलि सरकारमा मौका आयो मानौँ, यहाँ त अब्बलता देखाउनु पर्यो नि त। परराष्ट्र मन्त्रालयमा ऊ अस्ति एउटा मैले इन्टरभ्यू हेरिरहेको थिएँ, म जेनजी हुँ भन्दै थियो, दुई लाइन बोल्न जान्दैन, मलाई त परराष्ट्र मन्त्रीमा सिफारिस गरेको छ भनेर पोर्टफोलियो तोक्छ। परराष्ट्र मन्त्री हुनको लागि उसलाई foreign policy, international relation, diplomacy, South and South East एसियाको जियो पोलिटिक्स होइन त, अनि त्यसपछि उसलाई कन्टेम्पोरेरी दुनियाँका ग्लोबल आइडियोलोजीहरू सबै थाहा हुनु पऱ्यो कि परेन? हर्क साम्पाङले परिकल्पना गर्नुहोस्, भविष्यमा बनाउने परराष्ट्र मन्त्रीको योग्यता के होला भन्दा उसलाई ग्लोबल फेनोमेनमा कम्पिट गर्न सक्ने क्षमता प्राप्त हुन्छ। अब मोमेन्टबाट आयो, श्रम गरेर आयो भन्दैमा त मन्त्रालयमा लगेर राख्दैन नि होइन, त्यसको लागि निश्चित क्यापासिटी चाहिन्छ। अब प्रधानमन्त्री म छु, मैले जो पाएँ त्यही मान्छेलाई मन्त्री राख्न सक्दिनँ। जस्तो कम्युनिकेसन मिनिस्टरको रूपमा अहिले जगदीश आउँदा उनी नै हाँसोको पात्र बनाएका छन्, किनभने उनी एउटा मामुली सञ्चारकर्मी हुन्, तर मिडिया एक्सपर्टिजम छैन। ऊ मनिष झाले के अरे तपाईँको इन्टरनेसनल रिलेसनको विषयमा उनलाई राखराख्ती पार्दै थिए केही समय अगाडि। विषय विज्ञता नै भोलि मान्छेको क्षमताको एउटा परिचायक बन्छ र बन्नुपर्छ, तब सफल हुन्छ। पुटिनसँग 1000 असहमति छ रसियन विदेश मन्त्री सेर्गेई लाभरोभको, तर लाभरोभलाई प्रधानमन्त्री दिँदा पनि जाँदैनन्, उनी विदेश मन्त्री नै हुन्छन्। र 2005 देखि लगातार सेर्गेई लाभरोभ अपरिहार्य आवश्यकता बनाएका छन्, किनभने विषय विज्ञता हो नि त। उनीसँग I to I contact गरेर अहिले संसारका कुनै पनि फरेन मिनिस्टरले डिबेट गर्न सक्दैनन्, त्यसकारण त रसिया बलियो छ। जस्तो एकछिनको लागि फाइनेन्स मिनिस्टर हुन कमसेकम उसले इकोनोमिक्समा मास्टर्स गरेको हुनु पर्यो क्या, मेरो भनाइ त्यो। अहिले गडबडी के भयो भने इकोनोमिक्स नै नपढ्ने मान्छेहरू फाइनेन्स मिनिस्टर भए, शोधनान्तर व्यापार घाटा भने के हो होइन, त्यसपछि ट्रेड सरप्लस भनेको के हो, ट्रेड ब्यालेन्स भने के हो, नेप्से परिसूचक भने के हो, सेयर मार्केट क्यापिटल मार्केट कसरी मुभ हुन्छ, हाम्रो फरेन ट्रान्जिसन के छ, हामी के छौँ, कसो छौँ, डब्लुटिओको सदस्य हुँदाखेरि हामीले के के कुरा कन्ट्रिब्युट गर्नुपर्छ होइन, वर्ल्ड ब्याङ्कको नीति के छ, इन्टरनेसनल मोनिटरी फन्ड अर्थात् अन्तर्राष्ट्रिय मुद्रा कोषको पोलिसी के हो, त्यो नजान्ने मान्छेलाई अर्थमन्त्री बनाएर हुन्छ।
अर्थमन्त्री भएको छ।
भोलि त हर्क साम्पाङज्यू गभर्मेन्टको हिस्सा हुनुहुन्छ। अनि पार्टीमा पनि वरिष्ठता हासिल गरेका, योग्यता हासिल गरेका र इमान्दारिता भएका, तीनवटा कुरा, वरिष्ठता, योग्यता, इमान्दारिता। अब योग्य छ, वरिष्ठ छ, इमान्दार छैन भने भएन। इमान्दार छ, योग्य र वरिष्ठ छैन भने पनि भएन। पाइन्छ नि, प्रतिभाहरू त प्रशस्त पाइन्छ। मेरो विचारमा अहिले मान्छेहरू अवसरवादी छन् होइन, उनीहरू अवसरवादी हुनु सबै ठाउँमा नराम्रो होइन। यहाँनिर हामी कहाँ घटिया परिभाषा छ, अवसरवादलाई नराम्रो रूपमा लिइयो। अवसरलाई उपयोग सदुपयोग गर्नेले समाजलाई बदल्छ। तर सेल्फिस भनेको स्वार्थी, स्वार्थी मान्छे एकाङ्की हुन्छ। उसँग तपाईँको एक हिसाबले भन्नुपर्दा नार्सिसिस्ट प्रवृत्ति हुन्छ, जस्तो डोनाल्ड ट्रम्पको म बाहेक दुनियाँमा कोही राम्रो छैन भन्ने। त्यसकारण मलाई लाग्छ हर्क साम्पाङज्यूले सबै खाले प्रतिभा मिलाएर इमान्दार मान्छेहरूको एउटा समूह बनाउनुहुन्छ र उहाँ अगाडि बढ्नुहुन्छ।
पक्कै पनि सर, यहाँसँग आज मैले लामो कुराकानी गरिनँ। थुप्रै थुप्रै कुराहरू छन्, अर्को वर्ष हामी कुराकानी गर्नेछौँ। जस्तै अहिले जति पनि सरकारमा रहेका छन् अथवा मन्त्रीमण्डलमा रहेका छन्, अधिकांश बारबारा फाउन्डेसन र समता फाउन्डेसन कै मान्छेहरू मात्रै किन परे भनेर पनि बाहिर प्रश्न उठ्न थालेका छन् होइन। धेरै जसो त बारबारा फाउन्डेसनका मान्छेहरू बनेका रहेछन् भन्ने पनि छ। यी तमाम कुराहरू हामी अर्को बसाइमा छलफल गर्नेछौँ। आज दसैँको टिकाको दोस्रो दिन हामीले अन्तर्वार्ता रेकर्ड गरिरहेका छौँ। यहाँ पनि आफन्तकोमा जाने तयारीमा हुनुहुन्छ। तपाईँको आजको यात्रा सफल रहोस्।
ल
तपाईँलाई पनि अन्तिममा ह्याप्पी दसैँ र आज समय दिनुभयो, आफ्नो कुरा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, thank you. र तपाईँलाई पनि धन्यवाद। जाँदा जाँदै एउटा कुरा चाहिँ म भन्छु, सम्भवतः अब म 2-4 दिन मिडियाबाट ग्याप हुनेछु, म मिडियाको एक्सेसभन्दा बाहिर जाँदैछु। मैले भन्ने कुरा के हो भने जस्तो बारबारा फाउन्डेसन, समता फाउन्डेसन लगायत एनजिओ आइएनजिओ जसले नेपालमा फ्री टिबेटको लागि सिधा लगानी गरेको छ, वेबसाइटमा गएर हेर्नुहोस्। अस्ति उकेराले पनि धेरै कुराहरू ल्याएको छ होइन। तपाईँलाई के भनौँ भने बारबारा फाउन्डेसन जो सिधा फ्री तिब्बतको लागि लगानी गर्छ र त्यही फ्री तिब्बतको डोनेसन हुनाले फरेन डोनेसनमा चलेका यो सुदन गुरुङ टाइपका मान्छे, यिनीहरूलाई अनुसन्धान गर्नुपर्नेमा नक्कली जेन्जी बनेर हिंसा मचाउने यिनै हुन्। यिनीहरूलाई अनुसन्धान गर्नुपर्नेमा यिनीहरू पो राज्यमाथि हाबी भएका छन्, ठुलो कुरा गरिरहेका छन्। त्यस कारणले गर्दाखेरि आज बालेन शाह चौतर्फी एक्सपोज भएको अवस्था छ। यिनीहरूले अक्टोबर 9 मा अर्को वितण्डा मचाउँछौँ भन्ने तयारी गरेका होलान्। देश जलिरहँदा दमकल नपठाउने, नक्कली कुरा गर्ने। अहिले त उनको त्यो महानगर प्रहरीले बालेन शाहजीको प्रवक्ता बनेर, जबकि महानगरको कोड अफ कन्डक्टमा बालेनजीप्रति होइन, त्यो मान्छे चाहिँ कार्यकारी अधिकृतप्रति जवाफदेही र उत्तरदायी हुनुपर्ने हो नि राजु पाण्डे। विधानले त्यहाँको आचार संहिताले रोक्छ उसलाई मेयर साहबको प्रवक्ता हुन, तर ऊ मेयर साहबको एउटा पार्टी नै गठन भए जस्तो त्यसको प्रवक्ता बनेर हामीले दमकल त पठाएका हौँ तर सकेनौँ भन्ने अफवाह फैलाइरहेका छन्। म तपाईँलाई के भन्छु भने तपाईँले सोसियल मिडियामा बनाएको कस्मेटिक पपुलिजमको इमेज यसरी खोइलिन्छ नि, रङ्गिन कुवामा डुबेको स्यालले जनावरहरूको बिचमा म सिंहभन्दा बहादुर छु भन्ने अभिनय त गरो, बेलुका भएपछि हाउ गरेपछि उसको पोल खोलो भने जस्तै आज बालेन शाह पनि एक्सपोज भएका छन् र यो ढिलो चाँडो एक्सपोज हुनु नै थियो, हुनुपर्छ। र म हर्क साम्पाङज्यूलाई के भन्न चाहन्छु भने तपाईँ अब तयार रहनुहोस्, देश सङ्कटमा छ, तपाईँ हामी सबै मिलेर यो देशलाई सङ्कटबाट पार लगाउनुपर्छ र यो देशमा सही नेतृत्व नहुँदासम्म केही पनि हुँदैन। अभिशप्त समाज हो र अहिले हिंसाको दावानलमा समाज गयो। अब शान्तिको बिरुवा रोप्ने को, कुन माइकलाल छ समाजको भाषामा भन्दा अहिले देखिएको युवा नेतृत्वमा हर्क साम्पाङज्यू नै हो। उहाँलाई शुभकामना छ र समस्त साथीहरू तपाईँहरूलाई पनि दसैँको शुभकामना। Thank you.